Welcome back to new blog साथीहरू। म धेरै दिनपछि चाहिँ आज ब्लग बनाउन गइरहेको छु। यति बेला चाहिँ मेरो लोकेसन भनेको काठमाडौँको कोटेश्वर। यता छेउमा चाहिँ ब्रदर हुनुहुन्छ, मेरो ब्रदर प्रदीप, मिस्टर प्रदीप शाह। उहाँ चाहिँ अहिले इपिएसमा चाहिँ 40मा 40 मिलाएर चाहिँ अहिले उहाँ चाहिँ कोरिया जाने तयारीमा हुनुहुन्छ। अहिले हामी चाहिँ बेडमै सुतिरहेको अवस्था छ। आज चाहिँ कति गते ब्रदर? 10 गते, मिति 2081 साल 9 महिना 10 गते आज है।
आज 10 गते हो।
जे होस्, म काठमाडौँ आएको चाहिँ हिजो नै हो, अस्ति नै हो होइन, 2 दिन भयो काठमाडौँ आएको।
आज क्रिसमस डे, आज क्रिसमस डे हो।
त्यो ब्रदर आज क्रिसमस डे हो होइन। अब ठिकै हो, धर्म आफ्नो आफ्नो लागि महत्त्वपूर्ण हुन्छ होइन। एउटा धर्म भनेको एउटा पहिचान पनि हो व्यक्तिको। कुन ठुलो कुन सानो भन्न सुहाउँदैन, हामी त्यो भन्न पनि भन्दैनौँ, ठिकै छ। यता भाइ प्रदीपको भनाइ चाहिँ के छ, इपिएस समग्र रूपमा कस्तो लाग्यो र कति मेहनत गर्नु पर्यो इपिएसमा चाहिँ 40मा 40 मिलाउन, यसो सानो जानकारी हाम्रो साथीहरूलाई यो ब्लग मार्फत।
साथीहरूलाई म भन्छु, अब कोरियन नपढ्नुहोस्। यो कोरियन भनेको चान्स हुन्न, बिल्कुल जिरो चान्स हो हजुरको।
कसरी जिरो चान्स भन्नुहुन्छ हजुरले? नेपालमा चाहिँ विद्यमान बेरोजगारी समस्या छ, सबैलाई रहर हुन्छ होइन। अब
सबैलाई रहर हुन्छ बिचराहरू, के गर्ने, यत्रो पढ पास भएर पनि बेकार हो, कसैको हुँदैन। 3 बढीमा भन्छु ल 20,000 अब रोस्टरमा छन् म्यानुफ्याक्चरमा मात्रै। एक वर्षमा 4चोटि इस्यु हुन्छ, बढीमा 700 800 एक इस्युमा भनेपछि आफै हिसाब गर्नुहोस्। ल 2 वर्षमा एकदम बढीमा 8,000 मात्र जान पाउँछन्। ती 21,000 मध्ये अरू बिचरा के भयो? सी बिल्डिङ खुलायो, 4,000 पास गर्यो, एक वर्ष बित्यो 250 मात्र लगेछ। ती 3500को जिन्दगी के भयो? नपढ्नुहोस्, छोडिदिनुहोस्, मलेसिया दुबई जानुहोस्।
त्यसको विकल्प के त? अनि मलेसिया दुबईमा चाहिँ अब सुरक्षित,
मलेसिया दुबईमा 30-40 हजार भए पनि ओके छ, त्यसमै खुस हुनुहोस्, कोरियन नपढ्नुहोस्।
तपाईँ साथीलाई यस्तो जानकारी गर्नुहुन्छ।
खालि 1-2 वर्ष जिन्दगी बर्बाद किन गर्नुहुन्छ? 1-2 वर्ष मलेसिया कमाएर आइहाल्नुहुन्छ।
अनि ब्रदर यस्तो कुरा गर्दाखेरि पढिरहनु भएको साथीहरूलाई चाहिँ डिमोटिभेट हुँदैन र?
कोही कोही त्यो भाग्यले जाला। अब मैले भन्ने मेरो सोचाइ चाहिँ त्यही है, मैले पढेर जिन्दगी बर्बाद हो। अब म दुबईको लगाउँदैछु साथी,
दुबईमा जाने सोच के बात गर्छ यार, अब कोरिया जाने मान्छेले
दुबई जाने सोध्छ, नाम 40मा 40 मिलायो भने म दुबई जाने सोध्छ, अब त्यहाँ लगाउँछु। यहाँ फिक्स छैन के, फिक्सै छैन।
त्यस्तो भन्नुहुन्छ। त्यसो भए त तपाईँले त खतमै पारिहाल्नुभयो आफूले 40मा 40 मिलाएर।
अस्तिमा कति मात्र इस्यु भयो दाजु? 400 मात्र हो नि।
त्यस्तै हुन्छ अब, त्यही त हो नि।
अनि के भाग्य हो, भाग्य भन्छु म त।
अब यो फर्म खुलाउ, मलाई त के लाग्छ भने फर्म खुलाउने अनि त्यहाँबाट रकम सङ्कलन गर्ने, फर्म खुलाउने होइन।
मैले पहिल्यै थाहा पाइदिएको भए म पढ्थेन ल। त्यति मैले त नाम निकाले जान पाइन्छ सोचेँ कि, त्यो हो नि त दाजु।
अब विभिन्न अब जाऊ, ठिकै छ, तिम्रो त सेकेन्ड सिफ्ट हो नि त, भर्खर तिमी सेन्ड भएर बसेको छौ, फाइल सेन्ड भएको छ तिम्रो होइन।
सेकेन्ड सिफ्ट भयो भने दाजु
अब एप्रुभ हुन होला कुनै दिन, धैर्य गर्नुहोस्।
21,000मा चान्स हुन्छ र दाजु यार।
तर साथीहरू चाहिँ त्यस्तो भन्दैमा चाहिँ तपाईँले पढ्न छोड्ने चाहिँ होइन होइन, पढ्नलाई निरन्तरता दिनुहोस् होइन। नेपालमा बेरोजगारी समस्या कति छ भन्ने कुरा त अब तपाईँले गाउँघरमा हेर्नुहोस्, युवाहरूलाई कोही छैन, सब मेरो साथीहरू सब यहाँ काठमाडौँमा हुनुहुन्छ। अब कोही कतै कोही कतै जाने तयारीमा हुनुहुन्छ। यस्तो बवाल अवस्था छ नेपालको है, खतमै भइसकेको छ। गाउँमा बुढापाका बाहेक अरू कोही छँदै छैनन्, सबै काठमाडौँमा। यहाँ चाहिँ मेन पावरमा तपाईँको चाहिँ इन्स्टिच्युटहरूमा चाहिँ कन्सल्टेन्सीहरूमा ए छ्याप छ्याप्ती नेपालीहरूलाई देख्न सक्नुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले बाहिरी नै प्रोसेस। जिल्ला प्रशासन कार्यालयमा गएपछि पासपोर्ट बनाउनेको लाइन हुन्छ त्यहाँ, सबैसँग पासपोर्ट भइसकेको छ। कारण के त भन्दाखेरि नेपालमा रहेको
त्यो साथी पढ्ने बेला चाहिँ नाम निकाल्नु जस्तो लाग्छ, तर तपाईँ पास हुनुहुन्छ भने अनि सोच्नुहुन्छ कि किन पढेँ होला कोरियन भनेर।
त प्रोसेस त कति छ कति छ, तपाईँ पास हुनुभयो होइन, स्किल टेस्ट गर, त्यसपछि अझ जब एप्लिकेसन भएर ए दुनियाँदारी।
त्यस्तो हो।
अब यो खाली बेकारमा यो तालिमको 6 दिनको तालिम भनेर 8500 कति लाग्छ त्योतिर, त्यो गर, दुनियाँदारी यस्तो छ कि लफडा है।
अझ पनि क्यान्सल हुने सम्भावना फेरि।
अब यहाँ चाहिँ उताबाट सिसिबिआई जारी गरिदिए आउँछ, यहाँ चाहिँ तालिम डेट कहिले परि आउँछ, क्यान्सल हुने सम्भावना आउँछ। नेपालको सिस्टमै खतम छ कि, एकदमै एकदमै ढिला सुस्ती। यो तालिमको नाममा अब के 8500 अब यति महँगो है। ल ठिकै छ, अब एउटा लागिहाल्यो भनेर अब गर्नै पर्छ हेर्नुहोस्, बाध्यता भएर ऋण जफा गरेर पनि। तर अब यसमा चाहिँ निश्चित फिक्स हुने हो कि नहुने भन्ने कुरा पनि यस्तै छ। यति बेला चाहिँ यो म चाहिँ अब कुरा धेरै भइहाल्यो इपिएसको बारेमा।
तपाईँले बुझिसक्नु भएको छ। जे जसरी बुझे पनि आफ्नो तरिकाले बुझ्नु होला, आफूलाई चाहिँ केलाउनु होला, के गर्दा सही हुन्छ के गर्दा सही हुँदैन भनेर। त्यस्तै हो। यो चाहिँ अब समग्र हामी साथी अहिले भनिसके कोटेश्वरमा छु। उहाँ चाहिँ प्रदीप शाह, अहिलेको चाहिँ जल्दो बल्दो मान्छे नै हो। उहाँ चाहिँ कोटेश्वरमा उहाँलाई नचिन्ने कोही पनि छैन, जल्दो बल्दो नै हो उहाँ चाहिँ। अब कैलालीको हो खासकै उहाँ साथी, म पनि कैलालीकै हो, तर उहाँ चाहिँ अहिले काठमाडौँमा अड्डा जमाएर बसिसक्नु भएको छ। एकजना हाम्रो साथी छ माग्ने साथी, हाम्रो के माग्ने बुढा, माग्ने बुढा भनेर त्यो केदार घिमिरे माग्ने बुढा चाहिँ होइन, फेरि अझ एकजना अर्का छन् माग्ने बुढा, उहाँलाई पनि आज हामी भेट्छौँ होइन।
माग्ने बुढा
कता तिनकुनेमा
उता चाबेलतिर।
चाबेलतिर भेट्छौँ आज हामी। यो हाम्रो यस्तो रुमको अवस्था यस्तो छ, पानीको अवस्था त्यस्तै छ साथी। अब के गर्ने, पानी छैन, मुख धुनु थियो, यो खाना पाकिरहेछ, यस्तै छ। ल अब ठिकै छ। मैले चाहिँ आज चाहिँ डिसेन्ट भ्लग्समा लामो समय पश्चात भिडियो चाहिँ हाल्दैछु है। अब समय व्यस्तताको कारणले गर्दा यसलाई कन्टिन्यू दिन सकेन। आज यसो बजारतिर घुम्ने विचार छ, उहाँ अब त्यहाँ चाहिँ गएर यसो आज बनाउनेछौँ।
यसो हामी माग्नेलाई पनि फोन गर्छौँ एकछिनमै खाना खाएर, तिनको नितिर आइज भन्छु। त्यसको पनि छुट्टी होला आज क्रिसमस डे सायद।
अब होला छुट्टी, अब बिदा भएपछि जानु पर्ला। ल त साथीहरू, तर एउटा अनुरोध के छ भने डिसेन्ट भ्लग्स लाई चाहिँ सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला। अब ठिक छ, अब मैले भन्ने कुरा त्यति नै हो। अब आगामी दिनहरूमा चाहिँ यदि गइएछ भने बाहिरतिर त्यतातिरबाट पनि तपाईँहरूलाई म चाहिँ भिडियो पेस गर्नेछु। त्यसकारण चाहिँ भिडियोलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला भन्न चाहन्छु। यी बहिनी पनि, हाम्रो बहिनी पनि मासु लिएर आइसक्नु भएको छ। उहाँको हातमा धनियाँ छ। यो धनियाँ के ल्याएर आउनु? सिकार लिएर आएको छ बहिनीले। ऊ सिकार लिएर आयो धनियाँ रेखा बहिनीले क्रिसमस डे भनेर मासु खाइदिनुपर्छ भन्ने छ क्या हाम्रो भनाइ।
क्रिसमस डे भनेर